गिरी जिल्ला भएकाले हामीले भरतपुर नछाडेका हौँ, रेणु दाहाल। सत्तारूढ गठबन्धन सहमति नजुटेपछि बालुवाटारमै आन्तरिक छलफलमा जुटे दलहरू। देउवाको गिरी जिल्लामा गठबन्धन नहुने सम्भावना बढी, माओवादी र एकीकृत समाजवादीले थाले उम्मेद्वार सिफारिस। अर्थमन्त्री जनार्दन शर्माको पदीय नैतिकतामाथि प्रश्न, विश्वप्रकाश शर्माले समेत मागे राजीनामा। नेकपा एमालेका दुई पक्षबीच भयो कुटाको ढुङ्गा हानाहान, वडा अध्यक्ष सहित 6 जना घाइते। एमाले अध्यक्ष आज सूर्य कुमारीको घर नजिकै जाने, प्रतिबद्धता पत्र तयारीका लागि बुद्धिजीवी परिचालित। पोखरामा मेयर एकीकृत समाजवादीलाई दिएको भन्दै काङ्ग्रेस कास्की कार्यालयमा तालाबन्दी भयो ढुङ्गा हानाहान। रेशमको नागरिक उन्मुक्ति पार्टी एक्लै चुनावमा होमिँदै कैलालीका सबै पालिकामा लड्ने। भक्तपुरमा आज उम्मेद्वारको टुङ्गो लगाउँदै एकीकृत समाजवादी। चितवनको भरतपुर पनि माओवादीले दिएपछि देउवामाथि खनिए चितवनका काङ्ग्रेस, भन्छन् कुनै पनि हालतमा हामी माओवादीलाई भोट हाल्न सक्दैनौँ, चाहे जेसुकै होस्। अन्तत राप्रपाको चार पन्ने घोषणापत्र सार्वजनिक, 50% सम्म स्थानीय कर कटौतीको घोषणा। यदि स्थानीय तहको निर्वाचन जिते वृद्ध वृद्धाहरूलाई तीर्थयात्रा फ्रीमा गराउने। राप्रपाले चुनाव जिते ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा। नायक तथा अभिनेता पल शाहका फ्यानहरूलाई निकै ठुलो खबर, पल शाह प्रकरणमा बाबु छोरीको बयान फेरियो। दुर्गेश थापा भन्छन् मलाई केही थाहा छैन। अन्तत पल शाह निर्दोष छुट्ने भए, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी आजको भिडियोमा। पल शाहलाई अदालतमा भेटेपछि सबै चौपट भयो भन्दै रोए दुर्गेश थापा। पल शाह प्रकरण नाबालिकाका बुबाले बोली फेरेपछि मच्चियो खैला बैला। पल शाह र समीक्षा अधिकारीको बिहेको हल्ला साँचो कि झुटो, यस विषयमा पनि सम्पूर्ण जानकारी। हिमाल चढ्न 72 देशका 800 जनाले लिए अनुमति। 13 वर्षीय बालिका बलात्कार आरोपमा एकजना पक्राउ। मोटरसाइकलको चक्कामा सल बरिदा लडेर एक युवतीको घटनास्थलमै मृत्यु। हावाहुरीमा परी घाइते महिलाको ज्यान गयो। सुक्खा पहिरोमा बेपत्ता पुरुष मृत फेला। 38,000 घुससहित सही अख्तियारको नियन्त्रणमा। मकवानपुरमा चट्याङ लागेर एकजनाको मृत्यु, एकजना घाइते। गाउँपालिका पुग्न 2 जिल्ला पार गर्नुपर्छ, यस्तो छ बाध्यता। 227 प्रहरीको काँधमा लाखौं पर्यटकको सुरक्षा जिम्मेवारी। खाडी मुलुक कतारको जेलमा रहेका 21 नेपाली पाए आम माफी। पोखराको चिसापानीको जङ्गलमा महिलाको शव भेटियो, कसको हो यसबारे सम्पूर्ण जानकारी। लुम्बिनी प्रादेशिक प्रदेशका तत्कालीन प्रदेश सचिव अधिकारी सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। र कक्षा 11, कक्षा 12 र एसई परीक्षाको तयारीमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। कुन कुन परीक्षा सर्यो, कुन कुन परीक्षा समयमा हुँदैछ, यसबारे सम्पूर्ण जानकारी आजको भिडियोमा। सुनको भाउ आज पनि बढ्यो, तोलाको कति पुग्यो, अब हेर्नुहोस् पूरा समाचार। तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। बिहान 11 बजेदेखि बस्ने भनिएको बैठक सहमतिको खाका नबन्दा ढिला भएको हो। यो बैठकमा 11वटा उपमहानगरपालिका भागबण्डा गर्ने तयारी रहेको छ। लामो रस्साकसीपछि महानगरपालिकाको भागबण्डा टुङ्गाएको सत्तारूढ गठबन्धनभित्र कुन उपमहानगर कुन दलले लिनेबारे शीर्ष नेताहरूबीच छलफल चलिरहेको छ। यसअघि गैराती अबेरसम्म नेताहरू बालुवाटारमा छलफलमा थिए, तर निष्कर्ष निस्किएन। स्रोतका अनुसार बालुवाटारमा विभिन्न चरणबद्ध आन्दोलन भइरहेका छन्। बैठक रोकिँदै चल्दै गरेको छ। स्रोतले भन्यो, सहमति जुटाउन एकपक्षीय, द्विपक्षीय र बहुपक्षीय बैठक चलिरहेको छ। सत्ता गठबन्धनभित्र महानगरको भागबण्डा मिलिसकेको छ। काठमाडौँ, ललितपुर र विराटनगर काङ्ग्रेसलाई, पोखरा एकीकृत समाजवादीलाई, वीरगञ्ज जसपालाई र भरतपुर नेकपा माओवादी केन्द्रले लिने निर्णय भएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गठबन्धनबाट पोखरा महानगरपालिकाको प्रमुख एकीकृत समाजवादीको भागमा परेपछि नेपाली काङ्ग्रेस महानगर कार्य समितिले विरोध जनाएको छ। आफूले पोखरा महानगरको नेतृत्व पाउनुपर्ने दावी गर्दै आएको कास्कीका काङ्ग्रेस कार्यकर्ता समाजवादीको भागमा परेपछि असन्तुष्ट बनेका छन्। महानगर कार्य समितिले बुधबार जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। बिहान गरिएको तालाबन्दी दिउँसोसम्म खोलिएको छैन। उनीहरूले समाजवादीको भन्दा आफ्नो पार्टीको अवस्था मजबुत रहेको जनाउँदै टिकट आफूले पाउनुपर्ने दावी गरेका छन्। काङ्ग्रेस पोखरा महानगर समितिका सचिव गणेशबहादुर थापाले तथ्य र डाटाका आधारमा नभई एक दुईजना नेतालाई फाइदा पुग्ने गरी निर्णय गरिएकाले आफूहरू विरोधमा उत्रिनु परेको बताएका छन्। थापाले काङ्ग्रेसलाई मास्ने योजनाका साथ समाजवादीलाई प्रमुख दिने निर्णय भएको आरोप समेत लगाएका छन्। उनले भने, काङ्ग्रेसलाई मास्ने ढङ्गले काम भएको छ, निर्णय फिर्ता हुनुपर्छ भन्ने हाम्रो माग हो। 500 कार्यकर्ता भएको पार्टीलाई 30,000 कार्यकर्ता भएको पार्टीले समर्थन गराउन सुहाउँदैन। दास मानिसहरूबाट मानसिकताबाट काम भयो, हामीलाई एकपटक पनि छलफल नगरी काम गरियो, दास मानसिकता देखियो। उनले भने, कुनै पनि हालतमा समाजवादीसँग मिल्ने प्रक्रिया छैन। यति ठुलो निर्णय लिँदा एकपटक हामीलाई सोधिएन। थापाले अगाडि भने, हामीलाई निर्णय छलफल भएको छैन भन्ने अर्कोतिर निर्णय गरेर पठाउने काम नेतृत्वले गरेको छ। देउबा कतै काङ्ग्रेस नै होइनन् कि भन्ने लागेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको ठमेलमा होटलको सातौं तलाबाट खसेर एक विदेशी नागरिकको मृत्यु भएको छ। आज बिहान ठमेल स्थित मनाङ होटलको सातौं तलाबाट खसेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा आयरल्यान्डका 33 वर्षीय एलन मिक फिलिप्स रहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। उनी होटलमा एकजना साथीसँग बसेको खुलेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा लडेरै उनको ज्यान गएको पाइएको छ। उनी यही अप्रेल 6 मा नेपाल आएको खुलेको छ। एसपी मैनालीका अनुसार शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको बताइएको छ। थप अनुसन्धान जारी रहेको महानगरीय प्रहरी परिसरले जानकारी दिएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्वास्थ्य, शिक्षा र सुशासनको पक्षमा विभिन्न कार्यक्रमहरू स्थानीय तहबाट सञ्चालन गर्ने योजना समावेश गरेर चुनावी घोषणापत्र जारी गरेको छ। राप्रपा कार्यालयमा आयोजित घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनाव जिते 6 महिनाभित्र विपन्न परिवार पहिचान गर्ने कार्यक्रम अगाडि सारिने बताएका छन्। त्यसैगरी 6 महिनाभित्र सबै स्थानीय ऐनहरू निर्माण र परिमार्जन गर्ने घोषणा समेत गरेका छन्। साथै 12 कक्षासम्म पूर्ण निःशुल्क शिक्षा, सबै स्थानीय तहमा एउटा प्राविधिक विद्यालय, सबै विद्यालयमा अनिवार्य कम्प्युटरका कार्यक्रम पनि घोषणापत्रमा समावेश गरिएको छ। त्यस्तै सुत्केरी महिलालाई 3 महिनासम्म मासिक 3000 भत्ता उपलब्ध गराउने घोषणा पनि राप्रपाले गरेको छ। त्यसैगरी किशोरीलाई पाठीघर क्यान्सर विरुद्ध खोप दिने घोषणा पनि समावेश गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 23मा नेकपा एमालेका दुई पक्षबीच झडप भएको छ। वडाध्यक्ष असमन देवान र वडाध्यक्षका प्रत्याशी मुस्तकिम अन्सारी पक्षबीच निकै ठुलो झडप भएको प्रहरीले जनाएको छ। दुई पक्षबीच भएको झडपमा वडाध्यक्ष देवानसहित 6 जना घाइते भएका छन्। झडपमा परी वडाध्यक्ष देवान नासिर र नाजिर देवान घाइते भएका हुन्। उनीहरूको नारायणी वयोद्धा अस्पतालमा उपचार भइरहेको छ। मुस्तकिम पक्षका चाँद अहमद, अनुआरुल अहमद र मुस्ताङ अन्सारी पनि घाइते भएका छन्। उनीहरूको वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिएको छ। बरसुद्दिन मिया, लाल अहमद र अनिल मोहम्मदलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको हो। बाटोको विषयमा विवाद हुँदा उनीहरूबीच झडप भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् अब पल प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिग गायिका बलात्कार प्रकरणमा साक्षी बनेका विवादित गायक दुर्गेश थापाले सोमबार जिल्ला अदालत तनहुँ पुगेर बकपत्र गराएका छन्। यो प्रकरण सार्वजनिक हुनु अघिसम्म दुर्गेश र बलात्कार अभियोग लागेका अभिनेता पल शाहबीच घनिष्ठ मित्रता थियो। तर नाबालिग गायिका तथा पल शाह बीचको सम्बन्धलाई अदालतसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका उनै दुर्गेश थापाले मंगलबार तनहुँ अदालतमा बकपत्र दिँदै यो घटनाबारे आफूलाई केही थाहा नभएको बताएका छन्। यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको भन्दै बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालत बकपत्र दिँदै यस घटनाबारे कुनै पनि जानकारी नभएको बताएका हुन्। यसअघि यो प्रकरणमा नाबालिग गायिका उनका जाहेरवाला बाबुले पनि बयान फेरेर घटना नै नभएको बताइसकेका छन्। दुर्गेश थापाले पनि आफूहरूलाई नै पन्छ्याउँदै बयान फेरेर होस्टाइल गरेका हुन्। नाबालिग गायिकालाई न्याय दिने भन्दै पल शाह विरुद्ध उभिएका उनी दुर्गेश थापा मंगलबार अदालतमै रोएका छन्। अदालत परिसरमा पल शाहलाई भेटेर रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो गरेका थिए। तनहुँ अदालतमा पलसँग भेट भएपछि दुर्गेशले जीवनमा कहिले भोग्नु नपरेको तनाव आइपरेको बताउँदै सबै थोक बिग्रिन पुगेको बताएका छन्। पल शाहसँग भेटेपछि दुर्गेश थापाले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले देखेका छन्। मेरो सबै चौपट भयो, व्यापार पनि बिग्रियो, उनले भनेका थिए। सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो, मैले चाहेर पनि यस्तो गरेको थिएन। दुर्गेशले अदालतमा बकपत्र दिने क्रममा पनि यो घटनाबारे आफूलाई कुनै थाहा नभएको बताएका थिए। यसैबीच पल शाह र नाबालिका सहितलाई बकपत्रका लागि तनहुँबाट नवलपुर लगिएको छ। त्यहाँ आजदेखि पीडित, पीडक, जाहेरवाला र साक्षीहरू सहितको बकपत्र सुरु भएको छ। साथै नायक पल शाह बलात्कार प्रकरणमा नाबालिगपछि उनका बुबाले पनि बयान फेरेपछि तरङ्ग पैदा भएको छ। मंगलबार जिल्ला अदालत तनहुँमा पीडित भनिएकी नाबालिकाका बुबाले बयान फेर्दै जबरजस्ती करणी नभएको बताएका छन्। उनले उजुरीमा बलात्कार भने पनि अदालतमा बयान दिने क्रममा बलात्कार नभएको बताएका छन्। बयान पुरै फेरिएको होइन, उजुरी मैले नै दिएको हो, हस्ताक्षर पनि मेरै हो भन्ने भयो। करणीको बेहुराको जाहेरी दिए पनि पल शाहले करणी गरेको रहन्छन् भन्ने बयान दिनुभयो। जिल्ला न्यायाधीश वक्ता रामचन्द्र शर्माले बताएका छन्। नाबालिग गायिकाले आइतबार बकपत्रमा जबरजस्ती करणी नभएको बयान दिएकी थिइन्। बालिकाले पनि सम्बन्ध होइन भनेर दिएकी छिन्, अरू सबै स्वीकार गरेकी छिन्। शारीरिक सम्बन्ध भएको होइन भनेकी छिन् उनले भने। शर्माका अनुसार अदालतमा 8 जनाको बकपत्र भएको छ। गायक दुर्गेश थापा, कमल थापा लगायत केही पलका साथीहरूको बकपत्र गरेको तनहुँ अदालतले जनाएको छ। स्वास्थ्य परीक्षणमा संलग्न डाक्टर लगायत कम्तीमा अझै 10 जनाको बकपत्र हुने जिल्ला न्यायाधीश वक्ता शर्माले जानकारी दिएका छन्। बकपत्रमा बयान फेरिए पनि मिसिलमा संलग्न प्रमाणले सत्य बोल्ने उनको भनाइ छ। 19 गतेलाई जिल्ला अदालतले पेशी तोकेको स्थानीयदार मिनबहादुर कुँवरले जानकारी दिएका छन् भने सरकारी साक्षी र आउन बाँकी भएकाले झिकाउन आदेश उनले दिएका छन्। नेपाली सङ्गीत क्षेत्रमा उदयमान गायिकालाई सुटिङको क्रममा चिनजान भएपछि विवाह गर्ने भन्दै प्रेमको झुटो नाटक देखाएर पटक पटक करणी गर्दै आएको भन्दै 19 फागुनमा नाबालिग गायिकाको बुबाले जिल्ला प्रहरी कार्यालय तनहुँमा पल विरुद्ध जाहेरी दिएका थिए। अन्तिम पटक शुक्ला गण्डकी नगरपालिका 4 दुलेगैडा स्थित प्रदीप थापाको घरमा राति 12 बजीतिर ती बालिकाको कोठामा प्रवेश गरेर शाहले बलात्कार गरेको आरोप लागेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अनलाइन गेम फ्री फायर खेल्ने बहानामा 13 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा काठमाडौँबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्रगिरी नगरपालिका 8 माता तीर्थका 27 वर्षीय महेश उदास रहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रहरीका अनुसार उनले नाबालिकालाई पाल्पाबाट ल्याई बलात्कार गरेका थिए। बलात्कृत बालिकालाई प्रहरीले माता तीर्थबाट उद्धार गरेको थियो। अदालतबाट 10 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको काठमाडौँ परिसरका प्रवक्ता एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। प्रहरीका अनुसार ती बालिका पाल्पा स्थित घरमा बस्दै आएकी थिइन्। उनी अनलाइनबाट खेलिने गेम फ्री फायर खेल्ने गर्थिन्। यही क्रममा उनको भेट महेशसँग भयो। महेशले उनलाई विभिन्न बहानामा फेसबुकका साथी बनाएर प्रलोभन देखाई काठमाडौँ ल्याएर बलात्कार गरेको प्रहरीले जनाएको छ। त्यसैगरी साथै यता भने पाल्पामा सुक्खा पहिरोमा परी बेपत्ता भएका एक पुरुषको शव फेला परेको छ। मंगलबार बेलुकीदेखि तिनाउ गाउँपालिका 1 कच्चल स्थित कच्चल फाट सिँचाइ आयोजनाको काममा खटिएका अन्दाजी 55 वर्षीय दिलबहादुर ढिस्की आज बिहान मृत फेला परेका हुन्। हिजोदेखि बेपत्ता ढिस्कीको खोजी गर्न दोभान प्रहरी चौकी र स्थानीयको रातिसम्म खटिए पनि पत्ता नलागेपछि आज बिहान खोजी गर्दा शव फेला परेको तिनाउ गाउँपालिकाका प्रवक्ता राजेश श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार हिस्कीलाई कुलो खन्ने क्रममा झरेको सुक्खा पहिरोले पुरेको थियो। साथै मोरङको ग्रामथान गाउँपालिका 7 बजरङबलीमा मंगलबार मोटरसाइकलको चक्कामा आफैले लगाएको सल बेरिँदा लडेर एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरीको इटहरी उपमहानगरपालिका 8 की 21 वर्षीय रेशमा नेपाली रहेको मोरङ प्रहरीले जनाएको छ र लडेर गम्भीर घाइते भएकी उनको उपचारका क्रममा विराटनगर स्थित विराट नर्सिङ होममा मृत्यु भएको हो। बुधबार बेलुका 6:45 बजेको 38 प 2203 नम्बरको मोटरसाइकलको पछाडि सवार उनले लगाएको लेहेङ्गाको सल मोटरसाइकलको चक्कामा बेरिँदा उनी मोटरसाइकलबाट खसेकी थिइन्। मोटरसाइकल सहित चालकलाई इलाका प्रहरी कार्यालय हरैचाले नियन्त्रणमा लिएको छ।